प्रधानमन्त्री केपी शर्मा ओलीले सूचना प्रविधि आइटी क्षेत्रलाई विदेशी मुद्रा आर्जन गर्ने उद्योगका रूपमा विकास गर्ने आफ्नो प्रतिबद्धता प्रकट गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नेपालमा आइटी क्षेत्रको काम गर्नुपर्दा कानुनी अप्ठ्यारोहरूको सामना गर्नु परेको उल्लेख गर्दै यसलाई समाधान गर्न सरकारले ऐतिहासिक कदम चालेको बताएका छन्। प्रधानमन्त्रीले शुक्रबारको मन्त्री परिषद बैठकले अध्यादेश मार्फत आइटी व्यवस्थापनलाई थप सहज बनाउन कानुन संशोधन गरेको र यो अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको जानकारी गराएका छन्। उनको भनाइअनुसार अब नेपाली आइटी कम्पनीहरूले विदेशमा लगानी गर्न, शाखा कार्यालय स्थापना गर्न र त्यसरी आर्जित विदेशी मुद्रा कानुनी रूपमा स्वदेश भित्राउन पाउनेछन्। यो व्यवस्थाले नेपाललाई डिजिटल अर्थतन्त्रको केन्द्रबिन्दु बनाउने ओलीको दावी छ। उनले आइटी क्षेत्रको माध्यमबाट विदेशी मुद्रा भित्र्याउने उद्योगको रूपमा नेपाललाई स्थापित गर्न सरकार कटिबद्ध रहेको दोहोर्याएका छन्। यस कदमले न केवल आइटी व्यवसायीहरूको उत्साहलाई थप बल दिनेछ, तर नेपालमा रोजगारी सिर्जना र आर्थिक वृद्धिमा समेत उल्लेखनीय टेवा पुर्याउने विश्वास गरिएको छ। प्रधानमन्त्रीको यो घोषणा नेपाललाई प्राविधिक क्रान्तिको नयाँ युगमा प्रवेश गराउने दिशामा महत्त्वपूर्ण पहलका रूपमा हेरिएको छ। अब नेपाली आइटी क्षेत्रले अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई स्थापित गर्नका लागि कानुनी र संरचनात्मक सहजता प्राप्त गरेको छ, जसले दीर्घकालीन आर्थिक समृद्धिको बाटो खोल्नेछ।